नमस्कार, म रश्मी अधिकारी भण्डारी। अहिले म चाहिँ योग टिचर, बिहानको टाइममा, दिउँसो म व्यवसायमा पनि संलग्न छु। लगभग योग गर्न लागेको आज 7-8 वर्ष भइसक्यो। अब योगमा म लाग्नुको एकदमै कारण चाहिँ अब मेन त मैले जागिर खाइरहेको टाइमलाई स्टप गरेर घरमा बस्दाखेरि केही न केही गरौँ भन्ने मेरो मनको चाहना। त्यसमा पनि हामी महिला दिदीबहिनीहरूलाई मैले टार्गेट गरेँ, आफ्नै टोल छिमेकको दिदीबहिनीहरूलाई अब जम्मा गरेर एक दुईवटा योगको कुराहरू सिकाउन पाएँ भने भनेर मलाई एकदमै योग एक्सर्साइज भनेपछि मनपर्ने, एक्सर्साइज मध्येको पनि मैले योग रोज्न पुगेँ। त्यसको बारेमा स्टडी गर्दाखेरि धेरै कुराहरू हेर्दाखेरि योग नै मन पर्यो। अब योगमा लागेको म 7-8 वर्ष भइसक्यो। त्योभन्दा अगाडि म अलिकति रोगी पनि हो। मेरो घरमा मेरो दिदीबहिनीहरूभन्दा म चाहिँ अलिकति अलिकति विक खालको, छिटो रुगा लागिहाल्ने, टाउको बढी दुख्ने, अब पिनासको पनि समस्या थियो, ग्यास्ट्रिकको पनि समस्या थियो। त्यो भनेको सामान्य नै थियो, तर त्यो कति 1-1.5 महिनामै त्यो कति छिटो गइसक्यो, ए मलाई यस्तो हुन्थ्यो है भनेर मैले त्यति बेला सम्झिनु पर्ने थियो। अब योग भनेको चाहिँ मैले त सबैको लागि योग चाहिँ चाहिन्छ भन्छु होइन। को उत्पत्ति खास नेपालमै भएको मानिन्छ। योग पतञ्जलि ऋषि जो नेपालमै जन्मभूमि थियो उहाँको, उहाँले नै उहाँकै उत्पत्तिबाट नै भएको, योगको उत्पत्ति त्यहाँबाट भएको मानिन्छ। तर नेपालमा चाहिँ त्यति धेरै प्रचार प्रसार भएन। पहिला जति पनि ऋषिमुनिहरूले गर्नुभयो यसलाई चाहिँ अन्धविश्वासको रूपमा लियो। तर देश विदेश युकेको कुरा गरौँ, अस्ट्रेलियाको, युएसको कुरा गरौँ, उनीहरूले चाहिँ यही विद्यालाई नै उनीहरूले रिसर्चमा चेन्ज गरेर ए योबाट यो फाइदा हुँदो रहेछ, योबाट यो फाइदा हुँदो रहेछ भनेर उनीहरूले चाहिँ रिसर्च बेसमा गयो। नेपालमा चाहिँ रिसर्च बेस भएन र हामी एकदम पछि पऱ्यौँ। खास नेपालको उत्पत्ति नेपालमै उत्पत्ति भएको योगको चाहिँ, तर बाहिरबाट आएको जस्तो मानिन्छ, तर यो भ्रम मात्र हो। योग भनेको नेपालमै भएको र अहिले धेरै अब गएको वर्षमै कोभिडले जुन अब धेरै मारमा पऱ्यौँ हामी, त्यो टाइममा योगले धेरै अब चर्चा परिचर्चा पाएर धेरै मान्छेहरूले चाहिँ योग पनि गर्नुपर्दो रहेछ, यो योग भनेको यो रहेछ भनेर पहिलाको तुलनामा त धेरै मान्छेहरूले अहिले योग गर्न थालिसकेका छन् नेपालमा। र कतिपय विदेशीहरू त नेपालमै आउने, योग गर्नको लागि नेपालै आउनुपर्छ भन्ने उनीहरूको मानसिकता नै छ। अब जहाँ हरियाली, डाँडा काँडा, हिमाल, खोला नाला यस्तै क्षेत्रमा हो योग गर्नुपर्छ भनेर विदेशीहरू त नेपालै आएर योग गर्छन् होइन। अहिले चाहिँ धेरै महत्त्व छ योगमा, योग नेपालमा पनि। योग गरेर लगभग हामी 20-22 जना 25 जनासम्म योग गऱ्यौँ 6 वर्षदेखि नै। त्यो टाइममा एक दुईजना दिदीहरू जब त्यो सिँढीको स्टेप पनि चढ्न नसक्ने, भित्ता समातेर झर्नुहुन्थ्यो, उहाँहरू अहिले मजाले नाच्ने, हिँड्ने, डुल्ने, यति रिल्याक्स फिल गर्नुभएछ। अब कतिजना आउनुहुन्थ्यो एउटा कोल्टो मात्र सुतेको, यो हरै नचल्ने, यो कोल्टो त मेरो सुत्नै नमिल्ने, अपरेसन गर्नुपर्नेहरू पनि सन्चो भएको धेरैजना हुनुहुन्छ मेरै टोलमा। अनि थाइरोइडको अब लगभग 50 एमजीको औषधि खानेले 25मा झारेको, 25 एमजीको खानेले नखाएको त्यस्तो छ। डिप्रेसनको रोगीहरू त्यत्तिकै हुनुहुन्थ्यो, उहाँहरू पनि एकदमै रिल्याक्स फिल गर्नुभएछ। बल्ल एकदम लाइफ भनेको यस्तो खुसी रहेछ, लाइफ भनेको यति रमाइलो रहेछ भन्ने कुरा महसुस गर्यो योगमा आएर। अझै पहिला लाग्न पाएको भए भनेर चाहिँ मलाई चाहिँ धेरैले भेटेर, जस हामी वरिपरि नै छौँ, हामी त्यो 15-20 जनाको ग्रुपमा 5-6 जनालाई त अब निन्द्रा पनि नलाग्ने, उहाँहरूलाई पनि निन्द्रा लाग्ने होइन। जस उहाँहरूले अझै पनि छोड्नु भएको छैन, घरमै बसेर पनि योग भनेको त डेली चाहिने, जसरी हामीलाई अरू खाना पानी जसरी चाहिन्छ योग भनेको त्यसरी नै चाहिने एउटा यति इम्पोर्टेन्ट कुरा रहेछ भनेर उहाँले अझै पनि छोड्नु भएको छैन। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अब यो पेन्डामिक टाइममा योग एकदमै इम्पोर्टेन्ट छ। अब विदेशीहरूले योगा योगा भनेर योगलाई नै योगामा ट्रान्सलेसन गरिसकेका छन्। अहिले डब्लुएचओले पनि त अब विज्ञानै छैन, विज्ञानमाले पनि प्रमाणित गर्न नसकेको यस्तो भाइरसहरू आइरहेको छ। त्यो भाइरससँग लड्नको लागि अब भनेको टाइममा भ्याक्सिनहरू आएन, भ्याक्सिन आउँदा आउँदा पनि फेरि हामी यो सेकेन्ड पेन्डामिक टाइममा छौँ। यसको केही पनि उपाय छैन। योग चाहिँ एउटा महाविद्या, महाज्ञान, एउटा सागर हो, जीवन जिउने एउटा कला। योगको त विभिन्न परिभाषाहरू छ, अब विभिन्न ऋषिमुनिहरूले विभिन्न थरीको परिभाषाहरू छ। त्यो हुँदाहुँदै पनि हामीले योगलाई कसरी बुझ्नुपर्छ भन्दा एउटा रोगी मान्छेको लागि योग भनेको एउटा उपचार पद्धति हो। अब हेल्दी मान्छेको लागि, अब सामान्य दिनचर्या भएको मान्छेको लागि चाहिँ योग जीवन जिउने कला हो। र योगीको लागि योग भनेको चाहिँ समाधिमा जाने, एउटा ध्यानमा जाने बाटो हो, जहाँ भगवान र आत्मालाई एउटा भेटाउने एउटा माध्यम चाहिँ योग हो भनिन्छ। योग भनेको अब जोड्नु हो, शरीर र मनलाई जोड्नु। अहिले 80% रोगहरू प्राय मनको रोगले, मानसिक रोगहरूले गर्दाखेरि मान्छेहरू एकदम रोगी भइरहेको छ। अहिलेको दिनचर्याहरू, अब सुत्ने टाइममा मान्छे उठिरहेको छ, उठ्ने टाइममा सुतिरहेको छ, के खाने के नखाने, अहिले धेरै कुराहरू छ। त्यो कारणले गर्दा पनि अहिले कोरोना भाइरस आउनुको एउटा माध्यम पनि मान्छेहरू प्रकृतिभन्दा टाढा गए, प्रकृतिको विरुद्ध गएको कारणले नै आएको भनेर यो कुराहरू प्रमाणित भइरहेको।
छ। यो अवस्थामा अब धेरै ठुला ठुला देशहरू, अब विश्व नै अब एकदमै पेन्डामिक टाइममा छ। अब ठुला ठुला देशसँग पैसाको कमी थिएन, कुनै स्रोत साधनको कमी थिएन, त्यही पनि मान्छेहरूमा मृत्युको दर अब विभिन्न रोगको कारणले, अहिले पेन्डामिक यो कोभिड-19कै कारणले पनि यत्रो मृत्यु दरहरू बढिरहेको छ। अब यसलाई पनि के गर्ने भन्दाखेरि शरीरलाई आफ्नो इम्युनिटी पावर बढाउने भनेर डब्लुएचओले पनि भनिरहेको अवस्थामा इम्युनिटी पावर त आफ्नो शरीरभित्रै रहेछ, त्यसलाई चिन्न नसकेर, जान्न नसकेर अब कसरी बढाउने भन्दा अब राम्रो खानपानहरू, राम्रो दिनचर्याहरू, बिहान टाइममा उठ्ने, टाइममा सुत्ने, हाम्रो भित्रको अर्गान्सहरूले पनि यसरी काम गरेको हुन्छ कि प्रकृति सँगसँगै सूर्योदयसँगै हाम्रो अर्गान्सहरूले काम गरेको हुन्छ, सूर्यास्तसँगै उनीहरूलाई पनि रेस्ट चाहिन्छ। तर त्योभन्दा विपरीत गइरहेको छ मान्छेको जीवन। अब योग, अब खानपान, अब एक्सर्साइजहरूको कुरा, अरू एक्सर्साइजहरू गरे पनि शरीरलाई मात्र पुग्छ भने योगले चाहिँ मन मस्तिष्कलाई पनि एउटा खुसीको लागि धेरै राम्रो फाइदा हुन्छ। मैले त सबैलाई योग गर्न असाध्यै एकदमै आग्रह गर्छु। योग चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब एकदम ठुलो ठुलो गाह्रो आसन मात्र योग होइन भनेको बसेर आफूलाई जसरी एउटा बेडमा सुतिरहेको बिरामीले पनि योग गर्न सक्छ भनेको अनुलोम विलोमहरू गर्न सक्छ, भस्त्रिका प्राणायामहरू गर्न सक्छ, श्वास प्रश्वासलाई मिलाएर प्राणायामहरू गर्न सक्छ। प्राण भनेको त हामी जीवित रहने एउटा शक्ति, एउटा इनर्जी, भित्रको इनर्जीलाई जगाएर नै हामी एउटा स्वस्थ हुन सक्छौँ। ल कोभिड नै लाग्यो भने पनि त्यसलाई नआत्तिकन मनलाई एकदमै कोभिड लाग्नु भनेको आइसोलेसनमा एक्लै बस्नु भनेको पनि त्यो ध्यान गर्न पाउने एउटा राम्रो अवसर हो। मनले आफूले आफ्नो शरीरलाई चिनेर, मनको कुरा सुनेर अध्ययनमा लाग्ने, मेडिटेसनमा लाग्ने, पोजिटिभ कुराहरू सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर म सबैलाई अहिले यो पेन्डामिकको टाइममा नआत्तिनु होला। कोभिड भनेको त भोलि हामीलाई पनि लाग्न सक्छ, कसैलाई पनि लाग्न सक्छ। त्यो टाइममा पनि हामी मान्छेले त्यो होइन शोकलाई शक्तिमा बदलौँ भने जस्तै यो दुःखको समयलाई चाहिँ हामीले जित्नुपर्छ जस्तो मलाई लाग्छ। भन्दै यो समयमा कोही पनि नआत्तिउँ, अब सबैजना सजग रहौँ। यदि आइसोलेसनमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने पनि त्यसलाई सामान्य तरिकाले लिएर एक्सर्साइजहरू गरेर खानपानलाई सुधारेर चाहिँ अब रोगलाई जित्न सकिन्छ। आफ्नो आत्मविश्वास बढाउँ भन्दै म बिदा हुन्छु। नमस्कार।